हेलो एभ्रिवान, आज हामीहरूले के विषयमा कुरा गर्दैछौँ भन्दाखेरि इङ्ग्लिसको सब्जेक्टमा यो हाम्रो कम्युनिकेसन इङ्ग्लिसमा कसरी लेख्ने टिप्स एन्ड ट्रिक्सहरूको बारेमा चाहिँ ओभरअल सबै पेपरलाई हेरेर चाहिँ कसरी गर्ने भन्ने कुरामा हामी डिस्कस गर्छौँ। भिडियोलाई लास्टसम्म हेर्नुहोस्, बेनिफिसियल हुनेछ। तपाईँहरूलाई धेरै कुरा त पहिल्यै थाहा छ होला, तर केही न केही कुराहरू चाहिँ एडअप हुनेछ। र हामीले चाहिँ प्लेलिस्टमा सबै भिडियोजहरू राखेका छौँ, हरेक क्वेसनलाई कसरी गर्ने त्यसको सोलुसन सहित स्याम्पल सहित राखेका छौँ, त्योहरू हेर्नुहोला। इङ्ग्लिसको सब्जेक्टमा के हुन्छ भन्दा यो हाम्रो इङ्ग्लिसमा चाहिँ विशेष गरेर एन्सर नजानेर भन्दा पनि एन्सर लेख्न नभ्याएर चाहिँ हामीलाई धेरै प्रब्लम भइराखेको हुन्छ। सबै क्वेसनको एन्सर चाहिँ हामीलाई थाहा हुन्छ, किन भन्दा क्वेसनहरू गाह्रो हुँदैन, तर लेख्न पर्ने कुरा चाहिँ धेरै भएको भएर हामीलाई चाहिँ टाइम म्यानेज गर्न चाहिँ धेरै गाह्रो हुन्छ। त्यो भएर इक्जाममा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइम म्यानेजमेन्टको कुरा हुन्छ। हाम्रो 180 मिनट्सको टाइम भयो, 11वटा क्वेसन आउँछ, ओभरअल त्यही 15 देखि 18 मिनट्स। अनि 10 मार्क्सको क्वेसनलाई चाहिँ अब 80वटा क्वेसनलाई चाहिँ 10-10 मार्क्समा डिभाइड गरियो भनेदेखि के गर्न सकियो भन्दा 10 डिभाइड बाई 180 गरियो भने 18 मिनट, 10 मार्क्सको क्वेसनलाई 18 मिनट टाइम दिने भन्छौँ हामी। तर त्यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो के हुन्छ भन्दा लास्टतिरको जुन हाम्रो यो 7, 8, 9, 10 को क्वेसनहरू छन्, विशेष गरेर अझ यो 9, 10, 11 का यी क्वेसनहरू चाहिँ अलिकति धेरै लेख्न पर्ने हुन्छन्। धेरै भनेर लास्टै धेरै नै होइन, तर अलि धेरै लेख्न पर्ने हुन्छ यसको सोलुसन, र त्यसलाई चाहिँ 18 मिनटले अलि पुग्दैन। त्यो भएर यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अलिकति माथिबाट आउने क्वेसनहरू, जुन माथि हाम्रो यो ग्रामरको क्वेसनहरू हो, त्यसपछि चाहिँ हाम्रो यो क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 जुन छन्, यिनीहरूबाट चाहिँ अलिकति अलिकति टाइमहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा पछाडिको क्वेसनहरूलाई चाहिँ जोगाउनुपर्छ। त्यो भएर इङ्ग्लिसको पेपर चाहिँ लास्ट आवरमा गएर छिटो लेख्न भन्दा पनि सुरुदेखि नै छिटो छिटो सल्भ गर्दै गयो भनेदेखि, छिटो छिटो लेख्दै गयो भनेदेखि टाइम म्यानेज गर्न सजिलो हुन्छ। एउटा पहिलो टिप भनेको चाहिँ मैले टाइम म्यानेजमेन्टको कुरा दिन्छु। त्यसपछि अर्को भनेको जाने जति सबै कुरा लेख्छु भनेर धेरै लेन्दी कुरा लेख्न थाल्यो भनेदेखि चाहिँ हाम्रो इङ्ग्लिसमा टाइम पुग्दैन, लेख्न भ्याइँदैन। त्यो भएर के गर्ने भन्दाखेरि हाम्रो 5 मार्क्सको क्वेसन छ, 5 अथवा 6 मार्क्सको क्वेसन छ नि, तिनलाई चाहिँ गर्दाखेरि धेरैमा 200 वर्ड के 200 वर्ड जति हुने गरेर त्यो गरियो भने लगभग 2 पेज जति हाम्रो एन्सर हुन्छ। 200 वर्ड्स जतिमा चाहिँ के गर्ने भन्दा 5 अथवा 6 मार्क्सको क्वेसनहरूसम्म, 6सम्मको क्वेसनहरूलाई त्यो गर्ने। 6सम्म भन्नाले क्वेसन नम्बर 6 भन्दा पनि मैले मार्क्स वेटेजको कुरा गरेको छु है। र 10 मार्क्सवाला क्वेसनहरू जुन छन् हाम्रो रिसर्च लेख्ने, रिसर्च आर्टिकल अनि त्यसपछि रिपोर्ट लेख्ने, त्योहरूलाई चाहिँ म्याक्सिमम् 500 वर्डसम्म। वर्ड भनेर फेरि इक्जाममा 1-2 गरेर गनेर बस्न त पर्दैन, तर on an average 500 words 10 marks carry गर्ने क्वेसनलाई र 5-6 मार्क्सहरूको क्वेसनलाई चाहिँ 200 वर्ड चाहिँ क्यारी गर्यो भनेदेखि, 200 वर्डसम्मको लेखियो भनेदेखि चाहिँ that will be best. र अर्को एउटा कुरा मैले भिडियोहरू अगाडि बनाउँदा पनि भनिसकेको छु, अब क्वेसन नम्बर 1 देखि नै हरेक क्वेसनलाई चाहिँ हेर्दै हेर्दै जाउँ, क्वेसनहरू हेर्दै गएपछि सम्झिँदै जान्छ। 1मा हाम्रो एडिटको क्वेसन आउँछ। एडिटमा के गर्ने भन्दा पहिला राम्रोसँग पढ्ने गर्नु पर्यो। पढेपछि के हुन्छ भन्दा हामीलाई एक दुईचोटि यो एक दुईचोटि पढ्दाखेरि के हुन्छ भन्दा यहाँ थिम चाहिँ गलत छ भन्ने कुरा हामीलाई आइडेन्टिफाई गर्न सक्छौँ। त्यसलाई कपीमा पेन्सिलले लेख्ने सुरुमा, त्यसपछि अनि 5वटा फेला परिहालेपछि के गर्ने, सफ्टली चाहिँ कपीमा सार्ने र जहाँ जहाँ हामीले एडिट गरेका छौँ त्यसलाई चाहिँ के गरिदिने भन्दा अन्डरलाइन गर्ने। सकेसम्म क्वेसन नम्बर 1लाई चाहिँ केयरमेट नगरिकन राम्रो तरिकाले लेख्यो भनेदेखि अझ राम्रो हुन्छ, नकेरिकन लेख्न ट्राई गर्ने। त्यसपछि क्वेसन नम्बर 2मा चाहिँ हाम्रो के छ भन्दा इन्टरप्रेट गर्ने, यसको मिनिङ के हो लेख भन्ने छ। यो लेख्दाखेरि के गर्ने भन्दा यसलाई दुईचोटि पढ्नुहोस्, तिनचोटि पढ्नुहोस् हो। सर र पढेपछि के हुन्छ भन्दा यसको के हो त नि, यसको थेम भन्ने कुरा हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ, यसले के भन्न खोजेको भन्ने कुरा हामी बुझ्छौँ। त्यो बुझेपछि आफूले बुझेको कुरालाई लेख्नुहोस्, किन भन्दा यसमा चाहिँ अरूलाई बुझाउने कुरा हो, यो पढ्दाखेरि के बुझिन्छ त्यो कुरा चाहिँ अरूलाई बुझाउने हो। र आफूले बुझेको कुरा लेख्दाखेरि व्याख्या नगरिकन हो, यो हाम्रो यहाँ भन्दा अलिकति थोरै भयो भनेदेखि अझ राम्रो हुन्छ, व्याख्या नगरिकन र त्यहाँ भएको कुरालाई जस्ताको तस्तै कपी पेस्ट नगरिकन सकिन्छ भने नयाँ वर्डहरू आफूले चाहिँ त्यसको अल्टरनेटिभ मिनिङ आउने अल्टरनेटिभ वर्डहरू लिएर आउने, सकिँदैन भने चाहिँ नि पुरै कम्प्लिटली त्यहाँको जस्ताको तस्तै नसारिकन यस्तो कुराहरू भन्न खोजेको छ टाइपले चाहिँ के गर्ने भन्दा लेख्ने। र यो प्याराग्राफमा यस्तो भनेको छ यो हो भन्दा पनि यो कुराहरूको मिनिङ यस्तो व्याख्या गर्दाखेरि आफ्नो तरिकाले यहाँ भएको चाहिँ यो लाइन बाई लाइन चाहिँ हामीले पहिला पहिला स्कुलहरूमा चाहिँ नजान्दाखेरि व्याख्या लेख्ने कुरामा यस्तोमा चाहिँ जहाँ भएको प्याराग्राफै सारिदिने गर्थ्यौँ। त्यस्तो नगरिकन आफूले पढ्ने र बुझेको कुरालाई लेख्ने गरियो भनेदेखि क्वेसन नम्बर 2 राम्रो हुन्छ। क्वेसन नम्बर 1 र 2 भनेको फर्स्ट 20 मिनट्सभित्र चाहिँ हामीले सल्भ गरेर सकिसक्नुपर्ने हुन्छ। 18 मिनट भनेका छौँ, 10 मार्क्सलाई हामी 18 मिनट भनेछौँ। त्यो 20 मिनटभित्रको टाइम चाहिँ हामीले किन भन्दा यहाँ रिड गर्ने कुराहरू भएको भएर नि सकिन्छ भनेदेखि अझ छिटो गरियो भने पछाडि क्वेसनलाई अझ टाइम जोगिन्छ। अब त्यसपछि क्वेसन नम्बर 3 भनेको चाहिँ के गर्ने भनेको छ भन्दा नोट लेख्ने र समरी लेख्ने। के गर्नु पर्यो सुरुमा यसलाई यो हाम्रो दिएको यो प्याराग्राफलाई राम्रोसँग दिएको यो प्यासेजलाई चाहिँ राम्रोसँग पढ्नु पर्यो। पढेपछि के गर्ने भन्दा नोट लेख्दाखेरि सिक्वेन्सली लेख्दै आउने के, माथिदेखि सर र सिक्वेन्समा लेख्दै आउने, सिक्वेन्समा लेख्दै आउने। म्याक्सिमम् 5वटा नोट लेख्यो भनेदेखि हामीलाई सफिसियन्ट हुन्छ, किन भन्दा 5 मार्क्स क्यारी गरेको हुन्छ, 5वटा नोट लेख्यो भने हुन्छ। र नोट लेख्दाखेरि वेटेजको आधारमा नोट लेख्ने, जस्तो कि सामान्य कुरा भन्दा पनि त्यसमा चाहिँ मुख्य भूमिका कस्तो खालको कुराले कस्तो खालको कुन सेन्टेन्समा चाहिँ मुख्य कुराहरू छ त्यो कुराहरूले चाहिँ के गर्न सकिन्छ भन्दा वेटेज चाहिँ वेट नोटको पनि वेटहरू चाहिँ गरुङ्गो वेटहरू चाहिँ दिने। र दुईवटा तिनवटा सेन्टेन्सलाई चाहिँ एकै ठाउँमा हामीले के गरिदिन सक्छौँ नोटमा भन्दाखेरि एकै ठाउँमा चाहिँ हामीले चाहिँ खप्ट्याउन सक्छौँ। तर नोट लेख्दाखेरि कहिल्यै पनि पुरै सेन्टेन्स जस्ताको तस्तै लेख्नु हुँदैन, नलेख्ने, अलिकति पोइन्टहरू मात्रै के गर्ने लेख्ने, फ्रेजमा लेख्ने भन्छ नोटहरू। त्यसपछि अब नोट लेखेपछि के गर्ने भन्दा हामीले जुन नोट लेखेछौँ नि त्यही नोटको आधारमा समरी लेख्ने। नोट एकातिर समरी अर्कोतिर भयो भनेदेखि हामीलाई राम्रो मार्क्स दिँदैन, त्यो भएर नोट लेख्ने र हाम्रो त्यही नोटको आधारमा समरी लेख्ने। समरी लेख्दाखेरि के गर्ने, यो यसको रेसियो चाहिँ 1/3 रेसियोमा घटाएर लेख्ने भनेको 30 लाइनको हामीलाई यो क्वेसन दिएको छ भनेदेखि 10 लाइनको लेख्ने। 30 लाइन भनेर क्वेसन पेपरको 30 लाइन हो है, एन्सर सिटको 30 लाइन छ भनेदेखि एन्सर सिटको 10 लाइन लेख्नु पऱ्यो, क्वेसन पेपरको 30 लाइन छ भने क्वेसन पेपरकै 10 लाइन पुग्ने तरिकाले लेख्नु पऱ्यो भने त्यो रेसियो चाहिँ मिलाएर लेख्ने। अब अर्को क्वेसन भनेको हाम्रो के हुन्छ भन्दा क्वेसन नम्बर 4 भनेको हाम्रो सिन टेक्स्टहरू जुन हामीले पढेको किताबमा पढेको एसेहरू छ, स्टोरीहरू छ, त्योबाट आउँछ। यसलाई चाहिँ के गर्ने भन्दा सकिन्छ भने हरेक क्वेसनलाई चाहिँ 5 मार्क्स क्यारी गर्ने क्वेसनहरू हरेकलाई 3टा प्याराग्राफमा लेख्ने। फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन कुरा हुन्छ, बेसिक छोटो 3-4 लाइन लेखिदिने। सेकेन्ड प्याराग्राफमा मुख्य कुरा के सोधेको छ त्यसलाई पुरै एक्सप्लेन गर्ने, एन्सर लेख्ने र लास्ट प्याराग्राफमा 3-4 लाइनले फेरि कन्क्लुजन तरिकाले लेखिदियो भने बेस्ट हुन्छ। जहिले पनि लङ क्वेसनहरू लेख्दा 5 मार्क्स क्यारी गर्ने क्वेसनहरू लेख्दाखेरि एउटै प्याराग्राफमा ढक्क लेख्नभन्दा 3टा प्याराग्राफमा लेखेको बेस्ट हुन्छ। अब यो कुराहरू हामीलाई थाहा छ। एकदमै लामो पनि नलेख्ने यो क्वेसनको एन्सरहरू 5 मार्क्स क्यारी गर्ने भनेपछि 200 वर्डभित्रको लेख्न ट्राई गर्ने र एकदमै छोटो पनि नलेख्ने। एन्सरै जानिएन भनेदेखि के गर्न सकिन्छ यसमा भन्दा मुख्य कुरा के हो त्यसलाई अलिकति इन्ट्रोडक्सन पार्टमा लेख्ने र त्यसपछि बडी पार्टमा चाहिँ हामीले अब मदर अफ अ ट्रेटरबाट चाहिँ क्वेसन सोध्यो, हामीलाई चाहिँ पुरै यसले भन्न खोजेको एन्सर मात्रै थाहा छैन भने अलिकति के गरिदिन सकिन्छ हामीले भन्दा स्टोरीको कुरालाई चाहिँ त्यहाँ घुमाएर के गर्न सकिन्छ लेख्न सकिन्छ र त्यसपछि अनि हाम्रो मुख्य एन्सरलाई लेखियो भने लेन्दी हुन्छ अलिकति, तर त्यो लेन्दी हुन्छ भनेर धेरै लेन्दी बनाउन चाहिँ त्यसरी स्टोरी घुमाएर गर्नु पर्दैन। एबाउट 200 वर्ड जतिको 150-200 वर्ड जतिको एन्सर भयो भने 3 प्याराग्राफमा बेस्ट हुन्छ। क्वेसन नम्बर 5 भनेको ग्रामर हो। यो क्वेसन चाहिँ सबै मिलाइयो भने राम्रो नम्बर ल्याउन सजिलो हुने ठाउँ भनेको टाइम पनि नलाग्ने र छिटो पनि भ्याइने। 10 मार्क्सको क्वेसन छ, 18 मिनट नै लाग्दैन यसलाई, किन भन्दा सरसर्ती हेर्दाखेरि नै हामीलाई के गर्न सकिन्छ एन्सर के हो भन्ने कुरा थाहा पाउन सकिन्छ। र एन्सर चाहिँ के गर्ने भन्दा हामीले चाहिँ ग्रामरको एन्सर लेखेपछि जुन हाम्रो एन्सर हो त्यसलाई अन्डरलाइन गरिदियो भनेदेखि बेस्ट हुन्छ। र चुज the best answer भनेको चाहिँ एन्सर मात्रै नलेखिकन पुरै सेन्टेन्स लेखिदियो भनेदेखि अझ राम्रो हुन्छ। कहिले कहिले त रिराइट भनेर पनि सोधेको हुन्छ, हामीले चाहिँ कहिले कहिले त्यो एन्सर मात्रै लेखिदिएर चाहिँ गलत गरिराखेका हुन्छौँ। रिराइट भन्ने कुरा छ भने पुरै लेख्नु पनि पर्यो। अब क्वेसन नम्बर 6 मा साइटेसनको कुरा छ। साइटेसनमा के हुन्छ भन्दा एमएलए फर्मेटमा छ कि एपिए फर्मेटमा छ, केमा लैजाने भनेको छ क्वेसनले, त्यो कुरा चाहिँ एकदम ध्यान दिनु पर्यो। र के पनि गर्न सकिन्छ भन्दा पहिला सुरु पेन्सिलले कपीको साइडमा के गर्यो, एमएलए फर्मेट कसरी लेखिन्छ भनेर एमएलए फर्मेटको फर्मेट लेख्यो अनि एपिएको पनि फर्मेट लेख्यो र त्यसलाई हेर्दै हेर्दै गरियो भने गलत गर्ने चान्स के हुन्छ, हाम्रो मिस्टेक गर्ने चान्स कम हुन्छ, बिग्रने चान्स कम हुन्छ। र पेन्सिलले साइडमा पहिला जनरल फर्मुला लेख्ने अनि सल्भ गर्यो भनेदेखि सजिलो हुन्छ। क्वेसन नम्बर 7, 8, 9, 10, 11 भनेको चाहिँ हाम्रो कस्तो खालको भन्दा लेख्ने खालको होइन।
इन्फर्मल कुराहरू, लेटर के लेटर भन्न आएछ, रिसर्च पेपरहरू, त्योहरू लेख्ने, आर्टिकलहरू, त्यो कुराहरू, प्रपोजलहरू, यो क्वेसनहरू यसमा पर्छ। 7मा के छ हाम्रो भन्दा माइन्युटिङको कुराहरू छ। अब 7, 8, 9, 10, 11को चाहिँ के गर्ने भन्दा जहिले पनि नयाँ पेजबाट चाहिँ एन्सर लेख्न सुरु गर्ने। जुनसुकै क्वेसन भए पनि नयाँ पेजबाट लेख्न सुरु गरियो भने अब के हुन्छ भन्दाखेरि नयाँ पेजबाट लेख्दाखेरि अब रिसर्च गर्दाखेरि पनि नयाँ पेजमा टाइटलहरू दिएर टाइटल पेजहरू गरेर के अरे प्रपोजलहरूको पनि टाइटल पेजहरू नयाँ पेजमा त्यो तरिकाले गरियो भनेदेखि सफा पनि देखिन्छ, एट्र्याक्टिभ पनि देखिन्छ, राम्रो पनि हुन्छ। अनि त्यसपछि अर्को काम के गर्न सकिन्छ हामीले भन्दा अब क्वेसन नम्बर 7 को डिस्कस गर्दा क्वेसन नम्बर 7लाई चाहिँ फर्म्याट अनुसार लेख्ने तर लेन्दी नलेख्ने। क्वेसन नम्बर 7 को चाहिँ छोटो लेख्यो भनेदेखि राम्रो हुन्छ, किन भन्दा नोटिस भनेको धेरै लामो नोटिस मान्छेले पढ्दैनन्। ओभरअल्ली हाम्रो चाहिँ व्यवहारिक रूपमा हेर्दा पनि नोटिस छोटो मिठो राम्रो भन्ने जस्तो नै नोटिस र माइन्युटिङ चाहिँ छोटो लेख्ने। माइन्युटिङ र नोटिस जे लेख्दा पनि हामीले एजेन्डाहरू लेख्नुपर्ने हुन्छ। एजेन्डा चाहिँ क्वेसनले तोकेको छ, एटलिस्ट 4 भनेको छ भनेदेखि क्वेसनले तोकेको छ भनेदेखि त्यति गर्नु पर्यो, नभएदेखि 5वटासम्म लेखे हुन्छ, 5वटाभन्दा बढी लेख्नु पनि पर्दैन। 5वटा एजेन्डा लेख्ने र फर्मेटमा लेखिदियो भनेदेखि के हुन्छ, नोटिसको अथवा माइन्युटको त्यो वाला प्रब्लम हामीले सल्भ गर्छौँ, राम्रो हुन्छ। त्यसपछि क्वेसन नम्बर 8 भनेको हाम्रो मेमो स्टाइलमा भनेर, मेमो स्टाइल अथवा हैन लेटर फर्ममा चाहिँ के गर भनेर आउँछ भन्दा प्रोग्रेस रिपोर्ट लेख भनेर आउँछ। प्रोग्रेस रिपोर्ट लेख्दाखेरि फर्मेट अनुसार लेख्नु पर्यो। फर्मेटमा हाम्रो त्यो इन्ट्रोडक्सन, त्यसपछि अलिकति हो कम्प्लिटेड वर्कको कुरा हो, वर्क अन प्रोग्रेसको कुरा, कन्क्लुजनको कुरा, त्यो कुराहरू मिलाएर फर्मेट अनुसार 200 वर्डभन्दा भित्र है, जति सक्यो 200 वर्डभित्र नै राख्ने तरिकाले। र हामीले क्वेसनहरू सल्भ गर्दा अब क्वेसन नम्बर 8 यो फर्मेट मेमो स्टाइलको फर्मेट लेखेर भ्याउँदा 2 घन्टाको समयभित्र क्वेसन नम्बर 8 सम्मको लेखेर सकिसक्नुपर्छ। किन भन्दा यो पछाडिका क्वेसनहरू जुन छन् अझ सकिन्छ भने त अझ तान्न पर्ने, अब पछाडिको ताने पनि हुन्छ, तर पछाडिको क्वेसनलाई एउटा क्वेसनलाई 20 मिनट 25 मिनटको समय दिएन भने भ्याइँदैन। त्यो भएर 1 घन्टा 45 मिनट 2 घन्टाभित्र अगाडिको 8वटा क्वेसनहरू चाहिँ हामीले कम्प्लिटली सल्भ गरेर सक्नुपर्छ। त्यसपछि अब रहेको टाइम भनेको 1 घन्टा 1 घन्टा 15 मिनटको टाइम भनेको हामीले 9, 10, 11लाई दिने हो। किन भन्दा यो तिनटै क्वेसनमा हामीले 500 500 500 वर्डको दरले लगभग लगभग एन्सर लेख्नुपर्ने हुन्छ र नयाँ पेजबाट एन्सरहरू सुरु गर्ने हो। अनि नजानेको कुरा छ भनेदेखि चाहिँ के गर्न सकिन्छ भन्दा अब यो आइडियै नभएको कुरा चाहिँ कहिले पनि आउँदैन। हामीलाई रिसर्च आर्टिकल लेख्ने ठाउँमा हामीलाई आइडिया भएको बेसिक नलेज भएको मान्छेले जसले पनि लेख्न सक्ने पोल्युसनको कुरा होला, त्यसपछि ल्यान्ड म्यानेजमेन्टको कुरा होला, अथवा ग्लोबल वार्मिङको कुरा होला, ड्रिङ्किङ वाटरको होला, ट्रान्सपोर्टेसनको होला, टुरिज्मको होला, कोरोनाको होला, जस ओभरअल भइराखेको अहिले अब इकोनोमिकको कुरा आउनसक्छ, इकोनोमिक क्राइसिसको कुरा होला, यस्तो कुराहरू चाहिँ सोधेको हुन्छ। त्यो भएर अब थाहा नभएको टपिक छ भनेर थोरै लेखेर छोडिदिने भन्दा पनि थाहा नभएको टपिक छ भने पनि फर्मेट अनुसार लेख्दै जाने के। सुरुमा टाइटलहरू दिने कुरा भयो, त्यसपछि इन्ट्रोडक्सनमा अलिकति इन्ट्रोडक्सन दियो, सरी अब्स्ट्र्याक्ट दियो, अब्स्ट्र्याक्ट पछि अब्स्ट्र्याक्टमा अलिकति कुराहरू डिटेल दियो, यो कुराहरू हो, cause of the shortage of clean and healthy drinking वाटरको कुरा अलिकति त्यहाँ दियो, इन्ट्रोडक्सनमा पानीले गर्दा कस्तो कस्तो रोगहरू के हुन्छ भन्ने कुराहरू इन्ट्रोडक्सन एन्ड डिस्कसन भनेर एकै ठाउँमा लेखिदिन पनि मिल्यो त्यो भित्रको अरू अरू कुराहरूलाई। त्यसपछि गएर कन्क्लुजनमा के गर्यो, कन्क्लुड गर्यो हो, त्यसपछि रिकमेन्डेसनहरू केही छ भने रिकमेन्डेसनहरू दियो। त्यो गरेर फर्मेटमै लेखियो भने पनि के हुन्छ भन्दा राम्रो तरिकाले फर्मेटमा लेखियो भनेदेखि र इन फर्मेटमा नलेखिकन यत्तिकै राम्रो एन्सर लेख्नु र फर्मेटमा चाहिँ ठिक्कको एन्सर लेख्नुमा फर्मेटमा लेखेको कुरामा धेरै नम्बर आउँछ। त्यो कुरा भएर फर्मेटलाई चाहिँ बिर्सिनु भएन। फर्मेटहरू हामीले अगाडिहरूको भिडियोमा एक्सप्लेन गरिसकेका छौँ। 9, 10, 11 को कुराहरू मुख्य कुरा भनेको फर्मेट सम्झिनु हो। फर्मेट सम्झिएपछि भित्रको कन्टेन्ट भनेको खासै त्यस्तो गाह्रो कन्टेन्ट हुँदैन, आफ्नो तरिकाले सजिलोसित लेख्न सकिन्छ। अनि कभर पेज डिजाइन गर्दाखेरि चाहिँ त्यहाँ एउटा क्वेसनमा कभर पेज डिजाइन गर पनि भन्छ, अथवा हो फर्स्ट पेज जुन राइट योवाला क्वेसनमा भन्यो नि रिपोर्ट बनाउनेमा कभर पेज बनाउनु पर्ने भनेको कभर पेज भन्यो भने पनि त्यो टाइटल नै हो, टाइटल पेज भनेर हामीले अगाडि बनाएका थियौँ हो। कसले टाइटल दिने, त्यसपछि कसले बनाएको, कसलाई बुझाएको र डेट भन्ने कुराहरू, त्यो कुराहरू लेखेर गर्ने हो। त्यसलाई पनि एकदम धेरै बुट्टासुट्टा बनाउनु पर्दैन, एउटा बक्सभित्र चाहिँ बनाउनु पर्छ, एउटा रेक्टेङ्गलले कभर गरेर गर्ने। र यो तलको क्वेसनहरू जुन 8, 9, 10 को क्वेसनहरू, 7, 8, 9, 10 कै क्वेसनहरू चाहिँ क्वेसनहरूलाई पनि एन्सरलाई पनि हामीले के गरिदिने भन्दा एउटा बक्स बनाएर लेखिदिन सक्यो भनेदेखि अथवा के पेज छुट्याएको टाइपले चाहिँ ओभरअल बक्स बनाइदियो भनेदेखि चाहिँ अझ राम्रो हुन्छ। नभ्याएदेखि त्यो नबनाए पनि फरक पर्दैन। अब यो त ओभरअल कम्प्लिट गर्ने कुरा भयो। इनकेस हामीले चाहिँ क्वेसन कम्प्लिट गर्न भ्याइएन भनौँ न, अब 2 घन्टा 30 मिनट गइसक्यो, हामी क्वेसन नम्बर 8 सम्म मात्रै छौँ, अब 9, 10, 11 लेख्नु बाँकी छ, अथवा 2 घन्टा 30 मिनट गयो, क्वेसन नम्बर 7 लेख्न बाँकी छ एउटा, अनि त्यसपछि 10 र 11 लेख्नु बाँकी छ हाम्रो। यस्तो भयो भनेदेखि थोरै टाइम बाँकी छ, धेरै क्वेसन लेख्न बाँकी छ भनेदेखि सुरुमा के गर्ने भन्दा स्योर सर्ट एन्सर नम्बर चाहिँ जस्ताको तस्तै 100मा 100 आउने जस्तो क्वेसन छ कि अथवा के फुलमा फुल दिने खालको क्वेसन छ कि अर्को क्वेसन छ भनेर ग्रामरको क्वेसन र क्वेसन बाँकी रह्यो र यो लेट यो ठुलो लङ क्वेसन बाँकी रह्यो भनेदेखि पहिला सुरु ग्रामरको क्वेसन लेखेको फाइदा हुन्छ, किन भन्दा झ्याम कि झ्याम त्यसमा चाहिँ नम्बर आउँछ। ग्रामर मिल्यो भने 10मा 10 दिन्छ, यो रिपोर्ट लेखेको कम्प्लिटली मिलायो भने पनि 8 मार्क्सभन्दा बढी दिँदै दिँदैन, म्याक्सिमम् दियो भने 8 मार्क्स दिने, किन भन्दा यस्तो क्वेसनहरूमा मार्क्सहरू काट्छ। त्यो भएर अब यो 5 र मार्क्सको 6 मार्क्सको र यो 10 मार्क्सको क्वेसन लेख्न बाँकी छ भने पहिला सुरु 5 र 6 मार्क्सको लेखिदियो भने के हुन्छ भन्दा यसबाट 5मा 3 दिएला, 6बाट 4 दिएला, 4 3 7 आउला, 6मा दियो भने 6 दिएला, 10मा दियो भने 6 नै दिएला। त्यो तरिकाले चाहिँ क्यालकुलेट गरेर अवस्था हेरेर कुन चाहिँ गर्दाखेरि आफूलाई फाइदा हुन्छ भन्ने कुराले चाहिँ इभ्यालुएट गरेर चाहिँ टाइम नपुगेको खण्डमा त्यसरी गर्न सकिन्छ। टाइम नपुगेको खण्डमा अब 5 मार्क्सको एउटा क्वेसन गर्दाखेरि हामीलाई लगभग लगभग कति जति टाइम लाग्छ भन्दा 10 मिनट जति टाइम लाग्छ हो। त्यसपछि अनि 10 मार्क्सको अर्को क्वेसन गर्न थालियो भने हामीलाई 20-25 मिनटमा हामीले सल्भ गर्न चाहिँ लगभग लगभग त्यति टाइम लाग्छ। तर हामीले के गर्न सकिन्छ भन्दा अब 25 मिनट मात्रै टाइम छ भने त्यो दुईवटा 5 र 10 को गर्न भन्दा 10 र 10 को दुईवटा क्वेसनलाई के गर्ने भन्दा अलिकति अलिकति 500 वर्ड पुर्याउन नसकेदेखि 300 300 जति गरेर भए पनि त्यो दुईवटा गरियो भने 5 र 10बाट टोटल 15 हुन्छ, 15मा म्याक्सिमम् आयो भने पनि 10 आउला। तर 10 र 10 भनेको 50 के 20 हुन्छ, 20मा चाहिँ हाम्रै आधा नम्बरै दियो भने पनि पहिला आए जति 10 आइसक्यो। र अब 10 मार्क्सको क्वेसन सल्भ गर्दा फर्मेटमा मिलाएर लेखेको छ भने 6 मार्क्स 7 मार्क्स चाहिँ एभरेजमा दिइराखेको हुन्छ, म्याक्सिमम् भनेको 8 हो, दिने भनेको 6 7 दिइराखेको हुन्छ। 10मा 10 किन दिँदैन भन्दा अब रिपोर्टहरू योहरू भनेको अब हामीले भित्र लेख्दा पनि ग्रामर इररहरू त्योहरू पनि भइराखेको हुन्छ र यस्तो लङ क्वेसनमा फुल मार्क्सको एक्सपेक्टेसन नगरे पनि हुन्छ। विषय यो सब्जेक्ट भनेको सजिलो छ, हामीले नजानेर भन्दा पनि लेख्न नभ्याएर चाहिँ गाह्रो हुने सब्जेक्ट हो यो। लेख्न चाहिँ एकदम धेरै छिटो लेख्नुपर्ने हुन्छ, सुरुदेखि नै एकदमै कुदेर लेखियो भनेदेखि चाहिँ यो इङ्ग्लिस राम्रोले गर्न सकिन्छ। यही कुराहरू भयो, टिप्स एन्ड ट्रिक्सहरू भने मैले। आजको भिडियो चाहिँ यही कुराहरू नै गरौँ। फर्मुलाहरू जुन छ त्यो कुराहरू एकचोटि फेरि रिभाइज गरौँ, त्यसपछि फर्मेटहरू के के छ त्यो एकचोटि फेरि हेरौँ, अनि एउटा दुईवटा स्याम्पलहरू पनि फेरि हेरौँ। त्यसपछि अब ग्रामरहरू प्र्याक्टिस गर्ने त्यो कुराहरू त हामीले गरिराखेका छौँ, त्यसलाई केही भन्नु नै परेन। Best of luck for your exam, राम्रो गर्नुहोस् and have a great time. Bye bye.